कोइटमा राम्रो हेबिट रहेछ यो चाहिँ। तपाईँहरूको पनि हेबिट छैन भने बसाउनु होला। ल जाँदैछु। ल म चाहिँ आइपुगेँ यहाँ अब मणिराजको घरमा। केटाहरूले लास्टै फाप्ने हो केटोलाई। छेवाली छैन? यता ल्याउनु न देवा, यसले गर्नुपर्छ, बनाउनुपर्छ। उहाँ चाहिँ हाम्रो चाहिँ माने टोलको हिरा साइला है।
चौकीतिर बाबा।
बुढो मान्छे हिजो उँभो नगएर साह्रो खल्लो भयो।
केजी त होला। मैले
ल अब भने चाहिँ सुँगुर बनाएर सकिएको छ। अनि है दिदी एउटा आइफोन ल्याइदिनु अर्कोचोटि आउँदा चाहिँ। छुक माछा, छुक माछा ल खाइ है त छुक माछा साथी हो। बस्नुहोस् है गएको लगेर जानु पर्ने नि यार। ल हिँड्न त यहाँ माथि आइज एकछिन, तँसँग गफ गर्नुपर्ने छ। फर्किँदा आउँछ है, खुट्टा लगेर जाँदैछु म चाहिँ। सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा है। साथी हो, बक्सिङले हानु भनेर चाहिँ नरिसाउनु होला फेरि है, यो चाहिँ मेरो स्टाइल हो कि फेरि। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला है। हामी पनि अनि तपाईँहरूकै मय आशीर्वादले चाहिँ के अरे आजसम्म चाहिँ एकदम सन्चै आरामै भन्नुपर्छ होइन। अनि एकदमै खुसीका साथ दिनहरू बितिरहेछ। मैले चाहिँ आज बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। एकदम हाम्रोतिर चाहिँ के अरे मौसम खुलिरहेछ, यतादेखि घाम निस्किन्छ एकदम। आज एक छिस्का कुहिरो पनि छैन है, एकदम सफा क्लिन मौसम छ। त्यस्तै म पनि क्लिन खालको मान्छे कि मनको भनौँ न। यहाँ अनुहारतिर त अब यस्तो यसो घामले सबले डर त कालो है, जसो छ आफूलाई है। अनि आज चाहिँ म यहाँ केही तल सुँगुर बनाउने भन्दैछ केटाहरूले, मासु खाने अरे है, मासु खाने भनेर गाउँमा। अब अहिले चाहिँ हाम्रोमा चाहिँ मासुको भाउ बढाएको छौँ कि तपाईँको, पहिला चाहिँ 300 थियो, अनि 300 हुँदा चाहिँ गाउँमा मासु खानु नभए नि तपाईँको काठमाडौँ लानेले लगेको लगेको, अनि त्यही भएर बढाइदिएको चाहिँ के अरे मेरै नेतृत्वमा मैले नै गाउँमा चाहिँ के अरे मिटिङ सिटिङ राखेर बढाइदिएको छु। 100 बढाएर 400 बनाएको छौँ हामीले चाहिँ। अनि त्यही भएर अहिले चाहिँ गाउँमा सुँगुरको मासु अलिअलि खानु पाइँदैछ। तर अब काठमाडौँतिर पनि जान्छ प्रायः जसो हाम्रो चाहिँ। अनि बाहिर गएको पनि एक त राम्रो होइन, बाहिरबाट टक्क पैसा आउँछ नि त, एक मुष्टमा स्वाटै गोजीमा स्वाटै हालेर एकछिनमा पनि तातो हुन्छ गोजी गाउँघरमा होइन। अनि यता गएर उता गएर यसरी सिद्धिन्छ। अनि यी तल हाम्रो मणिराज भाइकोमा सुँगुर बनाउँदैछन्। अनि म चाहिँ त्यतिर जान्छु होला पानी सानी खाएर। अब शर्मिला चाहिँ यही घर यसो कामहरू यताउति के केहरू गर्छिन् है। ल हेरेर हामीलाई आज पनि है दिनैभरि हेरेर चाहिँ गरी अहिले बिहानदेखि दिनैभरि हेरेर बेलुकासम्म साथ दिनु होला है त। यहाँ पानी छ, तातो पानी। अघि नै मैले चाहिँ ओहो पानी उम्लेर जाँदैछ कि यो रेडी गरिरहेको छु भनेर है। बिहान बिहान तातो पानी पिउने हेबिट छ कि, साह्रै राम्रो हेबिट रहेछ यो चाहिँ। तपाईँहरूको पनि हेबिट छैन भने बसाउनु होला। स्वास्थ्यको लागि चाहिँ तातो पानी, मन तातो, साह्रो तातो पनि नखानु होला। मन तातो खाली पेटमा खानुपर्छ, आमामा अमृत स्र हुन्छ है साथीहरू। गएको है म मासु लिएर आउँला, मिठो मिठो बनाएर खाउँला। ल जाँदैछु। ल हेर्नु साथीहरू, घाम झुल्किरहेछ। त्यो पारीको भित्ताहरू छ नि, त्यहाँ चाहिँ भरे 10-12 बजी पनि घामले भेटाउँदैन। हाम्रो ठाउँमा चाहिँ साह्रै छिटो भेटाउँछ, डाँडामा पर्छ कि ड्यामको डाँडा कति मजाको हरियो देखिरहेको। हेर्नुहोस् है, मयुङ डाँडा पनि देखिन्छ यहाँदेखि चाहिँ। यो चाहिँ हाम्रो भोजपुर जिल्लाकै प्रसिद्ध पर्यटकीय स्थल मयुङ डाँडा। जुटो गरेर गर्नु हुँदैछ कान्छी। त्यो त कस्तो खतरा गरेर आयो त, गर्छ त। ल म चाहिँ आइपुगेँ यहाँ अब मणिराजको घरमा। केटाहरूले बनाउँदैछ जस्तो छ, टक्क यसले दिनुपर्ने हुन्छ। उतापट्टि कतापट्टि छ घर चाहिँ। हो मने देमा खोइ मने ए ढालिसक्यो केटाहरूले? केटा ढालिसके चाहिँ के हो यार। ओ जेठा ढाल्यो अनि भाला किन ल्याउनु लाग्यो त? ए केटाहरू त यार बनाइसकेछ, म चाहिँ भाला कुदाउँदा कुदाउँदा कुन चाहिँ बनाएको भने यहाँ गत्तालो त यहीँ छ त नि। ने आयो ल मनु एकेरे सञ्जीव बारीभरि केटाहरूले यार। हजुर कता हराइगयो भयो दिदी? किन हल्ला गर्नुभएको दिदी? म केटाको भैँसीहरू यार लास्टै फाप्ने हो केटालाई। ल सुँगुर चाहिँ यहाँ थिएछ, केटाहरूले दनक दिएर तल पुगेर रहेछ, त्यो बजाउँदैछ है।
म पनि थिएँ त नि काट्दाखेरि
हँ
तेल अनि यो लाउनु पर्यो होला नि त, तेल लाएर छोड्ने छैन हौ।
छौवाली छैन, त्यसले पनि हुन त हुन्छ। यो चाहिँ सुँगुर पोल्नको लागि है।
होइन, आज गएको छैन त हौ।
ल बजाउ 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 केटा,
चुकुलमा हाल्ने। त्यो चाहिँ केटो
यता ल्याउनु न देवा, यसले उ गर्नुपर्छ, बनाउनुपर्छ मजाले। भान्जा आइपुग्नु भयो।
बिचमा हालिदिएँ है त मैले। अब चाहिँ अब बनाउँछ नि बनाउनु सबै लिएर। तेरो कुन देऊ भन के, मेरो कालिका मालिका भन्यो, तेरो कुन देऊ भन्थ्यौ, अनि मेरो खै के देऊ भन्थ्यो होइन।
उहाँ चाहिँ हाम्रो चाहिँ माने टोलको हिरा साइला है। किन हिरा भनेको भने नि ओइ, तँलाई किन हिरा भनेको, किन हिरा भनेको भने नि साथीहरू।
तिमीले केटो मान छल्छ भन के, छल्छु नि म कुकुर निकालेर झट्टी ल्याम्मे तेरो छल्छ छल्दैन भन के।
उसले चाहिँ हाम्रै गाउँमा महिनाको 4-5 लाखसम्म कमाउँछ कि, त्यही भएर हिरा
बुढोले के भन्यो के नभन्नु भयो मेरो आज लास्टमा आज तँ पनि देऊ हो।
युवाहाङ हो खास चाहिँ।
ओ Johnson Rai,
युवा हाङको भाइ चावा हाङ।
hello Johnson Rai, how are you?
तेरो नाम के अरे?
लिएर उठेर कन्डो डढिसक्यो।
म चाहिँ कन्डो डढ्दैछ।
ल यहाँ चाहिँ सुँगुर बनाएर हामीले सकेछौँ, अब उता धुन लाँदैछौँ है त।
कुकुरले
35 अहिले नै होइन साथीहरू, लड्छ कसम यार।
भर्याङमा काठ दाउरा उठेको चक्कीले त।
राम राम राम। दाजु चाहिँ के भएको छैन, दिदीहरूको चाहिँ हजुर।
काका माइला पो रहेछ म त।
पराको खुकुर लिएन कि त्यो मेरो लगेको कहाँ छ?
यस्तो गर।
सर्भिस गर्न, सर्भिस
अँ आँखा खुल्यौ नि भन्छ। अस्ति चाहिँ आँखै नदेखेर।
सर्भिस आयो है भन्न,
भाइ खेल।
सर्भिस गर्नु, सर्भिस गर।
सर्भिस।
सर्भिस आयो भन्दैछ।
हेलो हजुर, नमस्कार हजुर।
रक्सी खानेहरू को को?
रक्सी खाने को छ र?
भेटिएन त मान्छेले कल गर, चाहिएको भने नत्र अलिकति भए पनि निकालिदिन्छु म।
खोइ बाबा चौकीतिर बाबा होइन।
बुढो मान्छे हिजो उँभो नगएर साह्रो खल्लो भयो, जाउँ भनेर।
भयो हौ, यो त भरै पकाउँदा नि लाउनै पर्दैन।
ड्याममा अहिले त सिधै घुमेको छ।
पल्याङ्गै
ल्याङ नगर्न केटा फेरि।
यहाँ चाहिँ एस गरिरहेको छु भन्दैछ।
के भन्छ हौ भन, काटेर निकाल्न। यसले त मुनि नै पुऱ्यायो ढाडमै।
जारमा खाँदैन। केजी त होला।
मैले यहाँ
मलाई उनीहरूले देखाइदिएको त
खोल्यो भने त।
ए खुट्टा कत्रबाट निकाल्ने हौ खुट्टा?
मैले शिक्षा छ भने मेरोमा आइज, म सिकाइदिन्छु। अगाडिको निकालिदिउँ है, एक निकालिदिउँ है।
जति यहाँ पनि उही त हो कि। उयो के
यो चाहिँ केटा पोलेर रोस मिनाको कति केजी आयो भैँसीको?
108 केजी होला।
मासु मात्रै? अनि केटाले त कति भन्दा 6-7 केजी भयो।
अनि 10 केजी मासु, 10 केजी सकियो त।
अनि 20 केजी भएको, अनि त्यो त 8 केजी किन छैन?
भरे निस्किन्छ तिन आयो।
आइजना भाइ यहाँ बसौँ।
पल्लो साइला थुप्रो छ साइला पनि अहिले त।
28 केजी मैले अनुमान गरेको हो।
कता गयो?
पैसा दिएन कि मागेको त कता त हिजो। पैसा दिएन। एक पाउहरू चाहिँ अलैँचीहरूलाई नि त।
ठ्याक्कै 2.5 किलो
अलैँचीले त नि एक पाउ मात्रै गर्दा
यति पनि बेच्नुपर्छ।
तिन पल्टेको पनि गयो है, हेलमेट थियो, चार पल्टेको त हेलमेट छिटो गयो।
मासु।
ल साथी म गएँ है।
हुँदैन हौ केटा हो यार, कस्तो गफ मात्रै गर्छ, मैले नगरी नआउने हो।
यो मासुहरू न है साथी हो।
पुग्छ दिदी, पक्नु न।
अनि यता दुई दुई केजी
ऊ त्यहाँ मणिराजले भन्छ।
होला नि त।
तल। भन्छ दिदी।
अरू त्यो प्लास्टिक युज गरेको हुन्छ हौ।
मिलाउँदा 4 केजी।
मिलाउँदा 2 केजी।
ए
ओ मान्छे भतिले केजी पुऱ्याइदियो खै। कष्ट हुँदैछ कान्छा भन्दैन पुरा।
एकछिन त त्यो हातले
सन्जिपे भन्न म सन्जिपे क्यामेराम्यान।
मैले 2 केजी भन्छ।
2 केजी हो, मैले 2 केजी। यति 2 केजीले मलाई बेसीदेखि लेख्छ।
ल अब भने चाहिँ सुँगुर बनाएर सकिएको छ। काट्ने मान्छेहरूलाई चाहिँ छोप मासु दिने सिस्टम छ गाउँमा। अनि हामी चाहिँ छोप मासुहरू खाएर आफ्नो घरतिर लाग्छौँ होइन।
मासुमा किन मासु लान्छ भाइ?
यो चाहिँ मैले लाँदैछु होइन दिदी, खुट्टा बनाएर खानु पऱ्यो नि सुप मजाले गलाएर त्यसरी खाएर तपाईँ जस्तै मोटो हुनु चाहिँ मलाई मन छैन भन्नुपर्छ फेरि लास्टमा होइन। ए छुप माछा खानु पर्छ भाइ गाउँले साथी हो, छुप माछा।
खुट्टालाई नै मासुकै दाममा अनि मासुकै दाममा खुट्टा काटेर लाउँदा नि जान्छ।
छोइला खुवाउँदै छैन
सबै यहाँ हेर्ने मान्छेलाई पनि दिनु पर्यो नि।
मासु भात त म पनि किनिदिन्थेँ नि 2 केजी यार छोइलाको लागि।
मेरो चाहिँ कुन चाहिँ हो मासु? दुई अघि उठाइसकेको।
पसौँला ल छोप माछा खानु अब यार। खतरा हो जोन्सन हो कि के हाङ हो यता हेर्दा पसौँला हो।
मैले 100
ओ गाई जो
यो मैले 28 भनेको ट्याक्कै यो चाहिँ लु।
मासु खानु पसौँ है गाई जो। अब है गाई जो। ल यता भित्र चाहिँ छोप माछा बन्दैछ है। छोप माछा खा के त हौ हामी त के छ नि स्थिति के छ?
पाकिसकेछ।
पाक्दैछ ठिकै छ, बिस्तारै खाउँला नि। अनि हाम्रो जाइके दाजु नि।
खुन नहाल्नु दिदी।
अँ दिदी खुन नहाल्नुहोस् ल, म चाहिँ बेसरी खुन खाँदिनँ फेरि।
खाँदैन रहेछ। भेना पनि होला, सिबरा पनि खाँदैन।
हामी है गाउँको अर्ग्यानिक मासु यार होइन दाइ?
अर्ग्यानिक बङ्गुर, कालो बङ्गुर धराने।
खोइ त तपाईँ पनि भिडियो हाल्नुहुन्छ त कहिले कहिले हाल्नु छोड्नु भयो दाजु पनि। मेमा चाहिँ फेरि यहाँ भोकाले हल्ला गरेको
केमा एडिट गर्छौ?
भिड है दिदी, एउटा आइफोन ल्याइदिनु अर्कोचोटि आउँदा चाहिँ हाम्रो दिदीले। त्यही हो कि खालि माइला चाहिँ माइला त्यसले रहेछ है माइला।
31 किलो भयो होला यिनीहरू। को भाग्छ भने
कति फेरि
के को डाँडा?
माथि मयुङ डाँडा नि।
किन डाँडा चाहिँ?
अहिले 10 लाखको भेडा हजुर बाँटिदिनु नि
भेडामा पो लागेको। सक्यो।
पाकेको हो?
पाक्यो पाक्यो।
आहा, पाकेन जस्तो छ त।
अब एकछिनबाट थाल्छ पुरानो लाउनु।
सुरु गरेको छ। त्यो बनाना यस्तो पार्न, यस्तो
हो त्यसरी हो, त्यसरी हुन्छ।
हो त्यो एउटै दुई भ्याग पार्नु न भइहाल्छ।
त्यो बुढोलाई
बुढोलाई दिउँ न।
जहाँ खाने?
बुढो
अरू खाँदैन रहेछ।
हजुर नमस्कार।
खोइ अरू थम्बनेलमा राखिराख्नु। अहिले पुरा बाँडिदिनुपर्छ।
जोर्जनमा हाल चुइजान्छ।
गाह्रो गुरु मिलन दाइ 80 80 85ले।
के चाहिँ?
यता
आयो आयो छोप माछा खानु।
सन्तोषमा बनाएको चाहिँ नबनाएको।
जाँड खाने छैन?
लास्टै मिठो छ जाँड चाहिँ।
ऊ के पो माइला।
हजुर।
जाँड।
मिठो हुन्छ।
खान्छ लौ।
तिमी खान्छौ? रवि।
बत्तीले डिस्टर्ब छ, झिकझिक हुन्छ जस्तो।
ठिक ठिक। कहिले कहिले दिनुपर्छ है।
म त बल्ल
छुक माछा, छुक माछा साह्रै मिठो हुन्छ छुक माछा चाहिँ। किन किन
खाँदा त बोसै राम्रो।
बोसै राम्रो हो।
ए मलाई त रातो 2 पिस मात्रै पाएँ, म धेरै खाँदिनँ। ल खाइयो है त छुक माछा साथी हो। सी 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 सी
त्यो त खाना ल, यो चाहिँ तैँले भ्याउँछस् कसम। यो अलिक खै मासु। त्यो तैँले खानु नि त भेडा।
खाइँदैन भाइ। मासु बचाउनु त टाइम लाग्छ नि होइन मान्छेलाई। हिजो म चाहिँ कसम भोकालाई पुगेको घरमा है सुकुटी पोल्दै खाएँ क्या।
ए सक्न जाउँ।
सुकुटी पोल्दै खाएको त कसम भरे त
एक पिस हेरौँ न।
हजुर।
ठुली नखाने गरी।
तपाईँ नखाने दिदी? ए ल ल ल हस्। के कोदाली हो? त ननिस्किने?
ओइ बन्दुके
सबै खाइसक्यो लु
सक्न जाऊ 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 जाऊ
त्यो कसले छोरो मासु?
ल जाऊ हिँड
एक्लै बोल्नु थालिसक्यो। के बोल्छ बोल्छ
ल दिदी बस्नुहोस् ल। लु काकाहरू बिस्तारै। ओइ सिबे निस्किने कि त जाने जाने ल ल हामी चाहिँ लागेको ल बिस्तारै आउनुहोस् है सबैजना। ल ल ल देमा बस्नुहोस् है गएको। उठाइदिए त मेरो निकाल्दै त केटा लगेर जानु पर्ने नि यार। ल ल लाग्यो है साथी हो अब चाहिँ। लु है सबैजना ल भाइ ल ल औ सबैजना छुटिरहेको है त। ल बागा बिस्तारो झर्नुहोस् है। ल ल नानीहरू बस्नुहोस् है लाग्यौँ हामी। खेपे बाबु भने त्यहाँ निस्किँदैन त। खै भबिन कता हिँडेको बाबु हो?
लो हजुर।
स्कुल? स्कुल भनेको के हो?
खोइ झोला तिम्रो?
स्कुल भनेको के हो?
माइली
ए
त डन।
ए होइन कता हो नानी हो आमामा। ल साथीहरू हामी चाहिँ फर्किँदैछ है, खुट्टा लगेर जाँदैछु म चाहिँ। अब यो चाहिँ आज खाइँदैन, अब भोलितिर मजाले बुढियासँग बनाएर खान्छौँ। यसको नि भिडियो आउँछ हेर्नु होला। यहाँबाट जाने त उफ लु जा ल। के गर्ने आज केटा नि
आज अब भेडा खोज्दै निस्किनु फेरि।
भेडा खोज्दै निस्किने हो। ल कोस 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 केटा यार।
भेडा नखोजी त काम छैन। लगन निकै छ।
घाम लाग्दा त गर्मी छ हौ हाम्रोतिर पनि। सुनियो तर केही छैन साथी हो, एकदम हाम्रोतिर चाहिँ फ्रेस हावा हुन्छ क्या, फ्रेस लिनुपर्छ। पक्को तपाईँहरू त सहरतिर बस्नुहुन्छ होला साथीहरू है, धुवा धुलो आमामामा, हाम्रोतिर त फ्रेस। ए घरपति घरपति भन, चल्ला त अनि छैन त, माउ मात्रै, माउ त छैन त। के घरपति घरपतिलाई ल्याइदिएको है।
हुन के को यहाँ थाल्नु राख्नु
उठाउन उठाउन।
यो के ल्याउनु भएको यस्तो?
ए हजुर कुखुरा खुट्टा यता गर त।
के ल्याउनु भएको?